छातीमा तिम्रो बाघको छाला, डमरू बजाई छातीमा बाला, हरे बाबा।
हामी अहिले पशुपति क्षेत्रमा छौँ। पशुपति क्षेत्रमा महाशिवरात्रिको रौनक छ र यो रौनक देखाउनको लागि हामी यहाँ आइपुगेका छौँ। महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्रमा निकै नै रौनक हुन्छ। विशेष गरेर भारत, बङ्गलादेश, नेपालका विभिन्न क्षेत्रका साधु सन्त, जोगी लगायतका बाबाहरू यहाँ आउने चलन छ। सोही अनुसार पशुपति क्षेत्र विकास कोषका अनुसार करिब 4000को हाराहारीमा साधु सन्त र बाबाहरू महाशिवरात्रिको लागि नेपाल लगायत भारत, बङ्गलादेश लगायतका देशहरूबाट आइपुग्नु भएको छ भने विभिन्न क्षेत्रका दर्शालु भक्तालुहरू पनि यहाँ आइपुग्नु भएको छ। आज हामी तपाईँलाई यहाँको दृश्य कस्तो देखिन्छ, पशुपति क्षेत्रमा महाशिवरात्रिमा कस्तो रौनक हुन्छ त्यो देखाउनेछौँ। सँगसँगै भक्तालु श्रद्धालुहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, हामी सँगसँगै हेर्नुहोस्।
वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
आमा यसरी मजाले गाइरहनु भएको छ, कहाँदेखि आउनुभयो?
हजुर, अरे म हजुर नुवाकोट बटारबाट घर चाहिँ, अनि यहाँ माछा पोखरीमा पनि छ नेपाल टार।
अनि तपाईँको पूजाआजा सकियो आज?
हजुर सकियो।
कति मजाले नाच्नु भएको, गाउनु भएको।
आहा, मलाई कति आनन्द आयो प्रभु, मलाई प्रभुको दर्शन गर्दा यति आनन्द आयो कि असाध्यै आनन्द आयो भित्रैबाट, कति आनन्द कति आनन्द।
अन्त यति खुसी साथ नाच्नुभयो, हामीलाई नि खुसी लाग्यो।
हजुर कस्तो खुसी भएको छु म कि यो भित्रैबाट जगदीश्वरलाई पाउँदाखेरि, ओहो करुणामयलाई, दयाको सागरलाई यस्तो खुसी जागे कि मेरो साह्रै खुसी जागे प्रभु।
हस्, धन्यवाद। सानो सानो बहिनीहरू नै आउनु भएको छ, सानो सानो नानीहरू। नमस्ते, कहाँदेखि आउनु भएको हो?
टोखाबाट।
चोखाबाट। के गर्न आउनु भएको हो सानो बहिनी?
पूजा गर्न।
हो, अनि पूजा गर्न अब जान लागेको हो?
हजुर।
अनि कस्तो लाग्यो त बहिनीलाई यहाँ आउँदा?
रमाइलो।
के हो बहिनीको नाम?
निशा।
निशालाई रमाइलो लाग्यो?
हजुर।
धेरै रमाइलो लाग्यो है। को कोसँग आउनु भएको त?
हजुर। मामु, फुपू, हजुरआमा।
हजुरआमा फुपूसँग आउनु भएको।
हजुर।
अनि यहाँ यो सबै देखेर अब भगवान्लाई के माग्नुहुन्छ त?
मलाई पढ्नमा धेरै ज्ञान दिनु।
ए, पढ्नमा धेरै ज्ञान दिनु भन्नुहुन्छ? धेरै पढ्न आओस् भनेर माग्ने हो?
हजुर।
ए ल, thank you.
Thank you.
हजुर, म बानेश्वरबाट आएको सिनामङ्गल। अनि सबभन्दा पहिला त बहिनीलाई धन्यवाद। मेरो नाम सीता थापा है। आज शिवरात्रिको उसमा महापर्वमा सबभन्दा पहिला विदेशमा रहने दाजुभाइ दिदीबहिनी स्वदेशमा विदेशमा जहाँ हुनुहुन्छ पशुपतिनाथले सबैको रक्षा गरून्, कल्याण गरून्, सबलाई कृपा बनाइराख्नु, भगवान्को आशीर्वाद मिलोस्, सबको कल्याण होस्। शिवरात्रिको सबैलाई शुभकामना छ। सबभन्दा पहिला हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
दिदीलाई के लाग्छ शिवरात्रिमा चाहिँ मा त हामी यहाँ दर्शन गर्न आउँछौँ, भगवान्सँग पूजाआजा गर्छौँ, माग्छौँ, तर मनोशान्ति चाहिँ कसरी हुन्छ जस्तो लाग्छ दिदीलाई चाहिँ?
मनको शान्ति यस्तो हो बहिनी, हामीले बाहिर खोज्ने होइन, भित्रै हुन्छन् हामीसँग सबै भगवान्हरू। जहाँ हुनुहुन्छ हाम्रो भगवान्, हामी आत्मामै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ भगवान्हरू।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद दिदी। हस् हस्।
राम्रो भइरह, रमाइलो भइरह।
पूजाआजा गर्नुभयो?
गरिसक्यौँ, गरेर पनि निस्किसक्यौँ।
बहिनी चाहिँ विशेष के का लागि आउनुभएको यहाँ?
अब आज शिवरात्रि अनि चाहिँ आज व्रत पनि एकदम नारीहरूको लागि, त्यसैको लागि आएको। हस्, धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्।
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।